संसारमा एक मात्र त्यस्ता व्यक्ति छन् जसले आफू पल पल हारेर पनि आफ्नो सन्तानलाई जिताउँछन्। ती हुन् मेरो बा, मेरो बा।
बा, बा, म अफिस जाने बेला भयो, हजुर घरमै आराम गरेर बस्नु ल।
कति बजे आउने हो नानी? एक्लै मलाई पनि गाह्रो हुन्छ।
म बेलुका 7 बजे आउँछु बा।
हो, 7 बजीसम्म एक्लै। ल नानी, ल सकभर चाँडै आउनु है।
हजुरलाई भोक लाग्ला, खाजा बनाएर खानु ल बा।
हुन्छ नानी, हुन्छ, सकभर चाँडै आउनु है।
ल बा, जान्छु है।
ल बाबु, ल ल। होइन, मैले त केही गर्नुपर्छ, काम गरेर खानुपर्छ। मैले अर्कालाई दुःख दिनुहुन्न, अर्काको कोठामा सधैँ बस्नु हुँदैन। आफ्नो सन्तान, आफ्ना छोरा बुहारी त भएनन्, मैले अर्कालाई दुःख दिनुहुन्न। मैले केही न केही गर्नुपर्छ। मैले काम खोजेर मैले यहाँ सधैँभरि यसो गरी बस्नुहुन्न। म आज काम खोजेर निक्लिन्छु यो घरबाट पनि लागि जान्छु।
जीवनको यात्रामा अगाडि बढ्न हौसला दिने मेरो बा आज एक्लो र विवश भएर पौतारिया हिँडिरहेका छन्।
नानी, यता कतै काम पाउँदैन?
यता पाउँदैन, उता तलतिर यसो विचार गर्नु, यसो सोधी हेर्नु, विचार गरी हेर्नु।
मेरो लागि यो संसारमा कोही पनि छैन सहारा। भगवान् हजुरै हो, मलाई पार लगाइदिनुहोस्। म रोजगार खोजिरहेको छु भगवान्, मेरो लागि रोजगार पाऊँ, मेरो लागि कोही छैन भगवान्। छोरा भने छोरी भने यसलाई हुर्काउन बढाउन कति दुःख गरे, कति मिहिनेत गरे। आज छोराको बिहा गरे, छोरीको बिहा गरे, सबै कुरा भएर पनि भगवान् छोराछोरीले मेरो बुढेसकालको भावना बुझेनन्। यस्तो सन्तान कसैको कोख पनि नजन्मियोस् भगवान्, कोख बाँझै रहोस् बरु यस्तो सन्तान छोराछोरी कसैको नहोस् हे भगवान्, कसैको नजन्मियोस् यस्तो सन्तान। मलाई साह्रै पीडा भयो, म भएर घर छोडेर हिँडेँ। यस्तो सन्तान कसैको नजन्मियोस् भगवान्, कसैको नजन्मियोस्।
मेरो बा जो आफू निराहार बसेर हामीलाई आहारा दिनुहुन्छ, आज ती बा भोक र प्यासले तडपिरहेका छन्, तडपिरहेका छन्। मेरो बा।
नमस्ते हजुर।
नमस्ते।
यता केही काम पाउँछ कि काम
काम त पाउने ठाउँ नै हो, तर काम गर्न सक्नुहुन्छ र?
सक्छु, काम त जे पनि गर्छु।
अब अवस्था देख्दा काम गर्न अलि नसुहाउने खालको हुनुहुन्छ त।
तपाईँले बुढो मान्छे भनेर त्यसो भन्नुभयो होला। मेरो पनि आफ्नै समस्या छ, काम गरेर खान खोजेको हो।
दाइ, अनि काम गर्नुहुन्छ यो अवस्थामा, अनि के तपाईँको कोही छैन र?
छन्, सबै छन्, छोरा छन्, छोरी छन्, बुहारी छन्, सबै परिवार छन्, तर कोही नभएको जस्तो गरी म घर छोडेर हिँडेको, काम खोज्दै खोज्दै हिँडेको। कसैले पनि सपोर्ट गरेनन्। छोराछोरी हुर्काएँ, बढाएँ, पालन पोषण गरेँ, पढाइ लेखाएँ, अहिले कोही नभएको जस्तो भएर हिँडेको हजुर। म काम खोज्दै खोज्दै हिँडेको।
अब अवस्था हेर्दा त तपाईँले काम गर्नु सुहाउँदैन, तर गर्नु नै हुन्छ भने म भोलि यहाँ सम्बन्धित मान्छेलाई भेटाउँछु, भोलि आउनु होला। तर तपाईँले काम गर्न त अलि सुहाउँदैन जस्तो लाग्छ मलाई अवस्था हेर्दाखेरि।
त्यसो हुँदैन हजुर, सुहाउने र नसुहाउने मेरो बाध्यता छ।
यस्तो केस पाकिसकेको छ तपाईँको, कसरी गर्नुहुन्छ काम?
छोराछोरीले हेरेनन्, गर्छु काम गर्नलाई, चोर्न फट्याइ गर्न जानिनँ अहिलेसम्म। छोराछोरी हुर्काउँदा बढाउँदा यो उमेर भयो, कसैबाट सपोर्ट भएन, अनि म कामकै खोजीमा हिँडेको। म भोलि आउँछु हो त है हजुर, म भोलि आउँछु, भोलि आउँछु हजुर,
ल ठिकै छ, भोलि आउनु होला, म भेटाइदिन्छु।
भोलि आउँछु। हवस् हजुर, हवस्
ल ठिक छ, हिसाब म त्यहाँ आएर गरिदिन्छु, चार टिप्दैन कुरा है।
सही, मैले एकजना बालाई यहाँ काम खोज्दै आउनुभएको छ, अनि हजुर कहाँ लिएर आएको थिएँ, काम गर्छु भन्नुभयो।
ए हो र?
सरजी नमस्ते।
ए नमस्ते नमस्ते। अनि उहाँले काम गर्न सक्नुहुन्छ त?
सक्छु भन्नुहुन्छ, सक्नुहुन्छ होला।
बा यहाँ त यस्तो ढुङ्गा बालुवा इँटाहरूसँग खेल्नुपर्छ, गह्रौँ भारी भारी बोक्नुपर्छ, तपाईँ सक्नुहुन्छ र?
सक्छु, काम गर्न आएको हो, सक्छु।
ल विकासजी, उहाँले गर्न सक्छु भन्नुभएको छ, त्यहाँ साइड देखाएर उहाँलाई त्यो इँटा बोक्ने काम लगाइदिनु होला। इँटा बालुवा जे गर्नु सक्नुहुन्छ त्यही सक्नुहुन्छ भने मसला घोल्न पनि लगाउनु।
हुन्छ भाइ, मैले सकेको काम म लगाइदिन्छु।
फेरि बा बिचमा काम छोड्न ओर्न यता त्यता मिल्दैन, हामीले नि अब कामदार त्यही अनुसार लगा हुन्छ, गरेपछि कन्टिन्यू गर्नुपर्छ, सकिन्छ होइन?
म घर छोडेर हिँडेको, गर्छु, म सबै काम गर्छु, म सबै काम गर्छु।
ल विकासजी, उहाँलाई काम लगाइदिनुहोस् है। हेलो हजुर, गुप्ताजी, त्यो मैले तपाईँलाई चाहिँ नि हिम पाइपहरू भनेको थिएँ झार्नलाई, के भइरहेको छ?
ल सुरु गरौँ ल। यो डोकाबाट इँटा निकाल्नुहोस् पहिला। इँटा फुट्न पाउँदैन फेरि, के अरे फुट्न हुन्न नि फेरि, नफुटालिकन झार्ने। सकिएन? डोको बोक्ने अब।
मात्र त्यो व्यक्ति छन् जसले आफू हारेर पनि आफ्नो सन्तानलाई जिताउँछन्। ती हुन् मेरो बा। संसार जितेको नाटक गर्ने ती व्यक्ति हुन् मेरो बा। यथार्थमा बा हारिरहेका हुन्छन्, मेरो लागि, तिम्रो लागि र हाम्रो लागि। बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छ, केवल सन्तानको लागि, केवल सन्तानको लागि मेरो बा। मेरो बा जसको लाखौँ योगदानलाई भुलेर हामीले एक्लो हिँड्न बाध्य बनाएका छौँ, एक्लो हिँड्न बाध्य बनाएका छौँ मेरो बा। इच्छा र चाहनाको अगाडि बा सधैँ लाचार र विवश हुन्छन्। बा सधैँ एक्लो हुन्छन्। बा ती व्यक्ति हुन् जो आफ्नो सन्तान र परिवारको खुसीको लागि आफ्नो पीडा लुकाएर जिउने गर्छन्। त्यसैले बा सधैँ हारिरहन्छन्, सधैँ हारिरहन्छन् मेरो बा।